नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आजको कार्यक्रममा हामी रोग प्रतिरक्षा प्रणाली अथवा रोग प्रतिरोधात्मक क्षमता अथवा ह्युमन पावर वा इम्युन सिस्टमका बारेमा कुराकानी गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि यसै विषयका विज्ञ आजका हाम्रा अतिथि हुनुहुन्छ डाक्टर धर्मागत भट्टराई। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
डाक्टर साहब, अब हामी आज इम्युन सिस्टम, इम्युन पावर भन्ने कुराकै बारेमा चर्चा परिचर्चा गर्नेछौँ। वास्तवमा यो इम्युन पावर अथवा रोगको प्रतिरक्षा प्रणाली नेपालीमा भन्दाखेरि, अब यो रोगको प्रतिरक्षा प्रणाली भनेको के हो डाक्टर साहब? यसैबाट आजको संवाद प्रारम्भ गरौँ न।
यो इम्युन सिस्टमको अध्ययन गर्ने विज्ञान हो। त्यो भनेको प्रतिरक्षा भनेको वास्तवमा हामीले सर्वसाधारणले बुझ्ने भाषामा हाम्रो शरीरले हाम्रो शरीरभन्दा बाहिरी तत्त्वहरूलाई कसरी निस्तेज पार्छ, कसरी लड्छ, त्यससँग कसरी आफ्नो रक्षा गर्छ, त्यो सम्पूर्ण कोषहरू, त्यसका अवयवहरू र त्यसको प्रणालीगत हिसाबले भएका सम्बन्धित अङ्ग प्रत्यङ्ग अवयवहरूको समष्टिगत रूपलाई प्रतिरक्षा प्रणाली भन्छ। यो भनेको के हो भने हाम्रो शरीरलाई कुन कुन कुराले परेसान बनाउन सक्छ, दुःख दिन सक्छ, ती सम्पूर्ण कुराहरूसित लड्ने क्षमता यसले प्रदान गर्छ। चाहे त्यो ब्याक्टेरिया होस् या भाइरस होस् या ढुसी होस् या हजुरको चोटपटक होस् या क्यान्सरस ग्रोथ होस् या शरीरभित्रै उत्पन्न हुने विभिन्न प्रकारका विकार पदार्थहरू हुन् या शरीरले आफ्नै शरीरसित देखाउने विभिन्न प्रकारका रियाक्सनहरू, प्रतिक्रियाहरू हुन्, यी सम्पूर्ण कुराहरूलाई निस्तेज पार्ने काम प्रतिरक्षा प्रणालीको हो। र यो प्रतिरक्षा प्रणाली भनेको हाम्रो शरीरको हामीले देशसँग कम्पेयर गऱ्यौँ भने यो आर्मीसँग कम्पेयर गर्न सकिन्छ। जसरी आर्मीमा जल सेना, थल सेना, वायु सेना, थुप्रै थरी सेना हुन्छ, तिनीहरूको एट्याक गर्ने तरिका पनि फरक हुन्छ। तपाईँले पानीभित्र एट्याक छुट्टै तरिकाले गर्नुहोला, हावामा छुट्टै तरिकाले एट्याक गर्नुहोला, कहीँ आर्मीलाई नै पठाएर एट्याक गर्ला, कहीँ चाहिँ मिसाइल फ्याँक्नुहोला। त्यस्तै हाम्रो शरीरले पनि विभिन्न प्रकारका बाहिरी एट्याकहरू अथवा भित्री एट्याकहरूमा चाहिँ कसरी निस्तेज पार्ने भन्ने चाहिँ त्यसको विशिष्टीकृत क्षमता छ, विशिष्टीकृत तरिका छ। हो, त्यो विभिन्न तरिकाले हाम्रो शरीरलाई हानि पुर्याउने विभिन्न प्रकारका तत्त्वहरूलाई निस्तेज पार्छ हाम्रो प्रतिरक्षा प्रणालीले। र त्यो प्रतिरक्षा प्रणाली जब गडबड हुन्छ, चाहे त्यो बढोस् या कम होस् या असन्तुलित होस्, तिनटै कन्डिसनमा मान्छे बिमार हुन्छ।
हजुर, भनेपछि यसरी बुझौँ, मान्छे हामी शारीरिक रूपमा स्वस्थ छौँ, तर जब हाम्रा यी शरीरमा बाहिरी तत्त्वहरूका कारण अथवा हाम्रै शरीरभित्रका विभिन्न रसायनहरूका कारणले मान्छे चाहिँ रोगी बन्छ, कुनै गडबड आउँछ होइन, त्यो गडबड आएपछि मान्छे चाहिँ रोगी भयो भनेर हामीले बुझ्ने हो।
हाम्रो इम्युनिटी प्रणालीका रोगहरूमा कुनै, जस्तो हजुरले मृगौलाको रोग भन्यो भने मृगौलाको डाक्टर अथवा मृगौला विज्ञान भन्नु भने त्यसको मृगौला र त्यससँग रिलेटेड कुराहरूको मात्रै अध्ययन हुन्छ। जस्तो मस्तिष्कको कुनै डाक्टर हुनुहुन्छ भने उहाँले त्यो स्नायु प्रणालीसित सम्बन्धित कुरा मात्रै अध्ययन हुन्छ भने इम्युन प्रणाली त्यस्तो प्रणाली हो जसको कुनै अङ्ग छैन। यसले शरीरको कुनै पनि अङ्गमा लक्षण देखिन सक्छ यसको गडबडीमा। र हजुरले भनेको कुरामा के कुरा सत्यता छ भने इम्युन प्रणालीमा गडबडी भइसकेको व्यक्ति पनि बाहिरबाट हेर्दाखेरि ठिकठाक देखिने, हिँड्ने डुल्ने गरेको, बच्चा पनि खेल्ने गरेको सबै देखिन सक्छ, त्यो पनि सत्य हो। तर इम्युन प्रणालीका त्यस्ता रोगहरू पनि छन् जसमा थुप्रै दुई वा दुईभन्दा बढी प्रणालीगत या अङ्गहरूमा चाहिँ असर देखिएर त्यसका थुप्रै समस्याहरू देखिने हुनसक्छ। जस्तै हजुरलाई भन्नुपर्दाखेरि चाहे त्यो बारम्बार सङ्क्रमण होस्, शरीरमा गाँठागुठी देखिने होस् या छालामा विभिन्न प्रकारका दाग या डाबरहरू देखिने होस् या घाउहरू देखिने होस्, यस्ता थुप्रै प्रकारका लक्षण, सेलको कमी हुने, सेल अत्यधिक बढी हुने, लिभर हाम्रो कलेजो फियोको आकार परिवर्तन हुने, मृगौलाले काम गर्न छोड्ने, मृगौलाबाट कामको चाहिँ कमी भएको अथवा काममा गडबडी भएको हुनाले पिसाबमा प्रोटिन र रगत जाने, यस्ता गनेरै नसकिने थुप्रै लक्षणहरू छन्। तर कोही कोही बच्चाहरू अथवा कोही कोही वयस्कहरूमा बाहिरबाट मान्छे हेर्दा ठिकठाक छ, तर उसका विभिन्न प्रणालीहरूमा केही न केही समस्या बारम्बार या आवधिक रूपमा भइरहेको छ। जस्तै हजुरलाई एक्जाम्पलको रूपमा एउटा बच्चा ठिकठाक खान्छ तर त्यो बढ्दैन भने पनि त्यो इम्युन प्रणालीको गडबडीले हुनसक्छ, हर्मोनको गडबडीले पनि होला, तर इम्युन प्रणालीको गडबडीले पनि यस्ता सिम्टमहरू आउँछन्। त्यसकारण भर्चुअल्ली भन्नुपर्दा सर, इम्युन प्रणालीको गडबडी बुझ्न त्यति सजिलो छैन। कुनै पनि अङ्ग र कुनै पनि प्रणालीसँग सम्बन्धित लक्षणहरू देखिन सक्छन्। त्यसकारणले अहिले पनि जहाँ यसका विशिष्टीकृत विज्ञहरू छैनन् त्यस्ता प्रकारका देशमा इम्युन प्रणालीका रोगहरू पत्तै लाग्दैनन् र तिनीहरू कहिले सङ्क्रमण भनेर, कहिले चाहिँ अन्य कुनै नाम दिएर, जस्तो गाँठागुठी देखियो भने हाम्रो समाजमा जनरली या त टिबी भन्ने चलन छ या सार्कोइडोसिस भन्ने चलन छ, त्यही भनेर उसको मृत्यु समेत हुन जाने कन्डिसन हुन्छ। त्यसकारण इम्युन प्रणालीका लक्षणहरू सामान्य भाषामा भन्दाखेरि हुन त आँखामा मात्रै असर पार्ने इम्युन असन्तुलनको रोग पनि हुन्छ, एउटा भन्नाले एउटा मात्रै अङ्गमा पनि असर पार्न सक्यो, तर वास्तवमा भन्दाखेरि जनसाधारणले बुझ्दाखेरि कुनै पनि एउटै लक्षण आवधिक रूपमा दोहोरिरहेको छ भने अथवा विभिन्न प्रकारका लक्षणहरू दुई वा दुईभन्दा बढी अङ्ग या प्रणालीमा देखिएका छन् भने त्यस्तो बेलामा हामीले त्यो क्यान्सरमा नि हुनसक्छ, तर क्यान्सर होइन भने त्यति बेला यो इम्युन प्रणालीको असन्तुलनले गर्दा हुन्छ। यसमा म के पनि जोड्न चाहेँ भने हजुरहरूलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, क्यान्सर पनि इम्युन असन्तुलनबाटै पनि जन्मिन सक्ने एक प्रकारको रोग हो। क्यान्सरका थुप्रै कारणहरू छन्, जस्तो हेपाटाइटिस भाइरसले पनि क्यान्सर बनाउन सक्छ, चुरोट खाने व्यक्तिलाई पनि लङ क्यान्सर हुनसक्छ, त्यस्तै थुप्रै कारणहरू छन्। तर एउटा कारण चाहिँ इम्युन असन्तुलनले गर्दा पनि क्यान्सर रोग लाग्न सक्छ। भनेपछि इम्युन प्रणाली भनेको यति बृहत छ कि यसमा हजुरलाई अब यति भनिसक्दाखेरि जो श्रोता हुनुहुन्छ उहाँहरू कन्फ्युज हुन सक्नुहुन्छ। मैले सामान्य भाषामा के भनिदिन्छु भने इम्युन प्रणालीले चाहिने भन्दा बढी प्रतिक्रिया देखायो भने त्यसले हजुरहरूले भन्ने गरेको जुन एलर्जी, जो हाइपर सेन्सिटिभिटी रोगहरू छ त्यो जन्माउन सक्छ, रियाक्टिभ रोगहरू जन्माउन सक्छ, प्रतिक्रियात्मक रोग जन्माउन सक्छ। इम्युनको कमी भयो भने इम्युनो डेफिसियन्सी भन्ने रोग जन्मिन्छ, जसको बारेमा हाम्रो देशमा सचेतना शून्य प्राय छ। त्यो नै सबभन्दा मलाई दुःख लाग्छ। र त्यस्ता बच्चाहरू कतिपय अवस्थामा बिमार पत्तै नलागेर कसैले सोच्दै नसोचेर मृत्यु समेत वरण गर्न पुगेको इतिहासहरू छन्। र तेस्रो भनेको इम्युन असन्तुलनका रोगहरू, यो एकदम इन्ट्रेस्टिङ छ। अब हजुरले सोध्नुभएको प्रश्नमा जोड्न सजिलो छ। जति बेला हाम्रो शरीरको इम्युन प्रणाली असन्तुलित हुन्छ त्यसमा अटो इम्युन डिजिजहरू जन्मिन्छन्। अटो इम्युन भनेको स्वप्रतिरक्षा, हाम्रो शरीरले हाम्रै शरीरको विभिन्न अङ्ग या कोषहरूमाथि एट्याक गर्ने, त्यसैले जन्माउने रोगलाई बाथ रोग भनिन्छ। र त्यो बाथ रोग भनेको हाम्रो समाजमा भ्रम छ कि जोर्नी मात्रैको रोग हो भनेर, यो अत्यन्तै ठुलो भ्रम हो। यो तिनवटा भ्रम आजदेखि त्यागौँ। बाथ रोग भनेको बच्चामा पनि देखिन्छ, भर्खर जन्मेको नवजात शिशुमा पनि हुने बाथहरू हुन्छन् एउटा। दोस्रो बाथ रोग भनेको जोर्नी मात्रैको रोग होइन, बच्चामा हुने बाथ रोगहरू 90% जोर्नी बाहेकका रोगहरू हुन्छन् र खतरनाक हुन्छन् र ठुलो मान्छेमा भन्दा एकदम बढी प्रभाव देखाउने गम्भीर र सघन हुन्छन् र विभिन्न आङ्गिक समस्याहरू ल्याउने हुन्छन्। र तेस्रो भनेको बाथ रोग भनेको युरिक एसिड भन्ने बढ्ने रोग भन्ने भ्रम छ, यो आजैदेखि त्यागौँ। युरिक एसिड सयौँ बाथ रोगहरूको ग्रुपमा एउटा देखिने बाथ रोग हो र यो 10 वर्ष मुनिका बच्चाहरूमा खासै देखिँदैन। त्यसकारण आजैदेखि यो तिनवटा भ्रम त्याग्न जरुरी छ। त्यसकारण निचोडमा इम्युन प्रणाली भनेको एकदमै बृहत र कुनै पनि अङ्ग प्रत्यङ्ग र कुनै पनि प्रणालीमा असर गर्न सक्ने प्रकारका रोगहरूको अध्ययन गर्ने विज्ञान हो।
हजुर, अब यो अध्ययन गर्ने विज्ञान भयो अनि यहाँले अहिले बुझ्न यो जटिल छ पनि भनिसक्नु भएको छ। हुन पनि हो, अहिले यहाँको कुरा सुन्दै जाँदा पनि यो विषयमा बुझ्न हामीलाई पनि कठिन भइरहेको छ। आम श्रोताले कसरी बुझ्ने, आम दर्शकले कसरी बुझ्ने, यो एउटा चुनौतीको विषय भयो। हाम्रो शिक्षाको लेभल, हाम्रो शिक्षाको स्तर हामीले हेरिरहँदा हाम्रो समाजलाई हेर्नु पर्यो। यी सबै कुरा हेरेर आजको अवस्थामा अब अघि यहाँले भन्नुभयो देखिने पनि हुन्छ नदेखिने पनि हुन्छ भन्नुभएको छ। अब हामीले देखिने नदेखिने, बुझिने नबुझिने यी सबै कुराहरूलाई लिएर हामीले भन्नु पर्यो भने जस्तो कस्ता कस्ता किसिमका रोगहरू लाग्न सक्छ त इम्युन सिस्टम अथवा यो शरीरको प्रतिरक्षा प्रणाली कमजोर हुँदा अथवा प्रतिरक्षा प्रणालीमा समस्या आउँदा के कस्ता किसिमका रोगहरू लाग्न सक्छ डाक्टर साहब?
एउटा हजुरलाई म उदाहरण दिन्छु। एउटा नरम खोल राखेको खम्बा छ र एउटा हात्ती छ भने हजुरले एकजना दृष्टिविहीनहरूलाई पठायौँ भने उहाँहरूले छाम्नुभयो भने हात्तीको एउटा व्यक्तिलाई त्यो हात्तीको खुट्टा छाम्न पठाउनु भयो र एउटालाई चाहिँ उही व्यक्तिलाई फेरि त्यस्तै नरम बाहिर कभर भएको खम्बा छाम्न पठाउनु भयो भने उहाँको इन्टरप्रिटेसन एउटै एउटै हुन्छ।
हजुर।
त्यसकारण पहिला एउटा कहानी पनि थियो, अन्धाहरूलाई हात्ती छाम्न पठायो, दृष्टिविहीनलाई पठायो भने भुँडी छाम्नुभयो भने उहाँले यो डोम जस्तो छ भन्नुहोला, के अरे खुट्टा छाम्नुभयो भने खम्बा जस्तो भन्नुहोला, कान छाम्नुभयो भने नाङ्लो जस्तो भन्नुहोला।
हजुर,
तर त्यो कुनै पनि सत्य होइन। हामीले के बुझ्नुपर्छ भने रोग भनेको त्यो खम्बा जस्तो मात्रै पनि हुनसक्छ, त्यो हात्ती जस्तो पनि हुनसक्छ। यदि खम्बा जस्तो मात्रै हो भने एउटा मात्रै प्रणाली या अङ्गमा असर पारेको छ, त्यसको मात्रै उपचार गर्नुभयो सन्चो भयो। तर रोग चाहिँ हात्ती जस्तो छ, तर हामीले एउटा मात्रै अङ्गलाई छाम्यौँ अथवा एउटा मात्रै अङ्गलाई हेऱ्यौँ भने के हुँदो रहेछ त भन्दा तपाईँको इन्टरप्रिटेसन गलत हुने भयो। हात्ती भनेको खम्बा जस्तो मात्रै भन्यो भने त गलत भयो।
हजुर
हो, जति बेला हामीले त्यस्ता प्रकारका गम्भीर बिमारीहरूलाई पनि सामान्यकृत रूपमा लिएर, आङ्गिक रूपमा लिएर जति बेला हेर्न थाल्छौँ त्यति बेला इम्युन कमीका रोगहरू या इम्युन असन्तुलनका रोगहरू पत्तै लाग्दैन। जस्तो म हजुरलाई एक्जाम्पल दिन्छु, एउटा ARPC1B deficiency भन्ने बिमारी जो इम्युन कमीको रोग हो, त्यसमा बच्चालाई एलर्जी पनि हुनसक्छ, एलर्जी पनि हुन्छ, निमोनिया पनि हुन्छ, दिशामा रगत पनि आउँछ, यो आन्द्रामा चाहिँ पाचन प्रणालीमा असर परेर पाचन नहुने पनि हुन्छ, छालामा विभिन्न प्रकारका घाउ आउँछन्, बच्चा बढ्दैन। अब हजुर यदि आङ्गिक रूपमा मात्रै हेर्नुभयो भने यो छालामा भएका घाउहरूलाई एलर्जीको दबाई लगाउँदै बस्नुहुन्छ, तर त्यति बेला तपाईँले ओ यो त मैले यसमा मात्रै छामेँ, अरू ठाउँमा पनि छाम्नुपर्ने ठाउँहरू छन् हात्तीको भनेर भुँडी पनि छाम्नुभयो, कान पनि छाम्नुभयो, सुँड पनि छाम्नुभयो भने त्यति बेला पुरै हात्तीको चित्र आउँछ।
हजुर
त्यसको लागि के गर्नु पर्यो डाक्टरले भने यसको विगतमा के के लक्षणहरू थियो, यो लक्षण दोहोरिएको छ कि छैन, आवधिक रूपमा भएको छ कि छैन, यही एलर्जी पनि बारम्बार औषधि दिँदा पनि सन्चो भएको छ कि छैन, अथवा यसको ओठ सुन्निने रोग छ भने ओठ सुन्निने बारम्बार भएको छ कि छैन, यति मात्रै हेरियो भने हामी सचेत भइयो र त्यस पछाडि रोग पत्ता लाग्न सक्छन्। पहिलो कडी मैले यो बताएँ।
हजुर।
अब दोस्रो हजुरको प्रश्नको सिधा जवाफ चाहिँ के हो भने इम्युन प्रणालीका रोगहरूलाई मुख्य रूपमा तीन भागमा बाँड्न सकिन्छ।
हजुर।
पहिलो भनेको मैले हजुरलाई अघि भने एलर्जीका रोगहरू, जो हाइपर सेन्सिटिभिटी भन्छौँ हामीले हाम्रो भाषामा।
हजुर
एलर्जी भनेको विशाल रोगहरूको समूहको नाम हो। एलर्जी भनेको एउटा रोग होइन, जबकि हाम्रो समाजमा एलर्जी भनेको एउटा रोग हो र एलर्जीको चाहिँ सेट्रिजिन भन्ने औषधि खाएपछि सन्चो हुन्छ भन्ने ठुलो भ्रम छ, जुन सर्वथा गलत कुरा हो।
हजुर।
पहिलो ग्रुप त्यो भयो। दोस्रो भनेको इम्युन कमीका रोगहरू, जो धेरैजसो, मैले धेरैजसो भन्दैछु किनभने 80% जति इम्युन कमीका रोगहरू चाहिँ जन्मजात जिनमा भएको डिफेक्टले गर्दा हुन्छ र यो एकदमै सघन हुन्छ र पत्ता लगाउन नेपाल जस्तो देशमा, जो विकासोन्मुख देशहरूमा यसको बारेमा धेरै सोचिँदा पनि सोचिँदैन।
हजुर। हजुर।
यो किन सोचिँदैन भने हाम्रोमा जनरल्ली हामी बिरामी भयौँ भने आङ्गिक रूपमा मात्रै सोच्ने चलन छ। यो चलनलाई चेन्ज गऱ्यौँ भने त्यति बेला हामीले बिमार पत्ता लगाउन सक्छौँ। जस्तै तपाईँको बच्चालाई अहिले छालामा एलर्जी भइरहेको छ अथवा घाउ भएको छ भने 2 महिना पहिला कान पाकेको कुरा पनि योसँग रिलेटेड हुनसक्छ, 3 महिना पहिला दिशामा रगत आएको कुरा पनि योसँग रिलेटेड हुनसक्छ भनेर जति बेला
डाक्टर साहब, यस्तो भयो भने अब हामी कस्तो कस्तो अवस्थामा डाक्टर साहबहरूबाट जाने त? अब किनभने अहिले उपचार कसरी गर्ने, कुन डाक्टरकोमा जाने, के रोग लाग्यो भने कुन डाक्टरकोमा जाने भन्ने नै हामीलाई प्रष्टता छैन।
हो छैन
हामी जतिको अलिअलि सक्षम, अलिकति सचेत भएको नागरिकको अवस्था त यो छ भने अब अति विकट विपन्न ठाउँमा बस्ने हाम्रा आम नागरिकहरू पनि हुनुहुन्छ, सम्पन्न ठाउँमा बस्ने पनि हुनुहुन्छ, तैपनि नागरिकहरूलाई कुन रोग लाग्यो, कस्तो भयो भने कहाँ जाने भन्ने नै छैन।
हो हो
हामी सामान्य एउटा क्लिनिकमा गएर, एउटा पसलमा गएर औषधि पाए किनेर ल्याउने हाम्रो अवस्था छ।
हो
हाम्रो समाजको यथार्थ चित्रण गर्ने हो भने अहिलेको अवस्था हाम्रो यही नै हो। यस्तो अवस्थामा अब हामी कस्तो अवस्थामा डाक्टर साहबहरू ठाउँमा जाने हो त?
यो सामान्यतया देखिने हेरिन पर्ने विज्ञान होइन। तपाईँलाई म एक्जाम्पल दिन्छु, आजभन्दा 20 वर्ष पहिलादेखिको इतिहास हेर्नु, तपाईँलाई कुनै पनि बिरामीलाई क्यान्सर छ भने तपाईँले घरबाटै मलाई क्यान्सर त भएन भनेर त कुनै डक्टरकोमा जानुहुन्न।
हजुर, गइन्न।
जनरली के हुन्छ भन्दा तपाईँ एउटा डक्टरकोमा जानुहुन्छ, चिकित्सककोमा, उहाँले फेरि तपाईँलाई इन्टरनल मेडिसिनको डक्टरकोमा, जस्तै गाउँको कुरा गर्नुभयो, गाउँमा सायद एचएलए हेर्नुहुन्छ होला, त्यसपछि उहाँले एमबिबिएस गरेको डक्टरको जिल्ला अस्पतालमा पठाउनु होला, उहाँले पनि होइन यो त अलि गम्भीर जस्तो छ भन्नुहुन्छ, त्यसपछि उहाँले इन्टरनल मेडिसिन गरेको डक्टरकोमा पठाउनुहुन्छ र इन्टरनल मेडिसिन गरेको डक्टरले चाहिँ सोच्नुहुन्छ कि ओहो यसमा त यो यो कुराहरू चाहिँ क्यान्सर क्यान्सरको सूचक जस्तो समस्याहरू देखिएको छ भनेर शङ्का गर्नुहुन्छ र त्यसपछि उहाँ ओन्कोलोजिस्टकोमा जानुहुन्छ।
हजुर
हो, इम्युनोलोजी पनि त्यस्तै विज्ञान हो सर। यसमा बच्चाको आमा बुवाले नै मेरो बच्चालाई यो समस्या भयो, अब चाहिँ म इम्युनोलोजिस्टकोमा जान्छु भनेर भन्ने अवस्था विकसित देशहरूमा समेत हुँदैन।
हजुर।
यसको लागि सामान्यकृत गर्नलाई ज्याफ्री मोडेल फाउन्डेसनले एउटा सूचकाङ्कहरू दिएको छ, त्यो म सामान्य रूपमा भन्छु, जो सायद सर्वसाधारण मेरा श्रोता दाजुभाइ दिदीबहिनीलाई धेरै फाइदाजनक हुनसक्छ।
हजुर
उसले के भन्छ भने सर, त्यसमा 20वटा पोइन्ट छ, त्यो धेरै सम्झिन गाह्रो होला तर म लास्टमा निचोड पनि भन्छु।
हजुर।
त्यसमा के चाहिँ सम्झिन सकिन्छ सर्वसाधारणले भने, मलाई कति बेला मेरो बच्चाको इम्युन सिस्टम या ठुलो मान्छेको इम्युन सिस्टम बिग्रियो भनेर कति बेला सोच्नु पऱ्यो भने, कुनै पनि व्यक्तिमा, विशेष गरी बच्चा र किशोर किशोरीमा 4 भन्दा बढीचोटि कानको इन्फेक्सन भयो, 2 भन्दा बढी साइनसको इन्फेक्सन जसलाई हामीले पिनास भन्छौँ, 2 भन्दा बढी न्युमोनिया, 2 भन्दा बढीचोटि वर्षमा, मैले वर्षमा भन्दैछु, वर्षमा 2 भन्दा बढीचोटि कलेजो, फियो जस्ता आन्तरिक अङ्गहरूको इन्फेक्सन भयो र 2 भन्दा बढीचोटि फङ्गस इन्फेक्सन भयो ढुसीको, चाहे त्यो नङमा होस् या जिब्रोमा होस्। हामीले तपाईँले कुनै कुनै व्यक्तिहरूको जिब्रोमा सेतो लेयर बसेको, बाख्री परेको भन्छन्, त्यो देख्नुभएको होला। त्यस्ता प्रकारका 2 भन्दा बढी फङ्गल इन्फेक्सन भयो, 2 भन्दा बढी पिप जम्ने प्रकृतिको इन्फेक्सन शरीरको कुनै पनि भागमा, चाहे त्यो पिलो होस् या खटिरो होस्, 2 भन्दा बढीचोटि भयो, अथवा कुनै पनि बच्चाले तपाईँले देखे अनुसार ठिकठाक खाएको छ तर वृद्धि भएको छैन, अथवा बच्चालाई बारम्बार ज्वरो आउँछ, बारम्बार पखाला लाग्छ या बारम्बार कोषको सङ्ख्या घटी या बढी हुन्छ। जस्तो हजुरको बच्चालाई प्लेटलेटको कमी भइरहेको छ, अहिले पनि प्लेटलेटको कमी छ, 2 महिनापछि चेक गर्दा नि प्लेटलेटको कमी छ भने त्यति बेला त्यो डेङ्गुले गर्दा मात्रै भएको होला भनेर बसिनु हुँदैन। यसरी 10वटा पोइन्ट मैले जुन भने त्यो एउटा भयो। दोस्रो पाटो जो अर्को 10वटामा चाहिँ शरीरका विभिन्न अङ्गहरूमा गाँठागुठी आउने, विशेष गरी छालामा एलर्जी जस्ता विभिन्न प्रकारका दागहरू आउने, तर त्यसलाई एलर्जीको दबाईले सन्चो हुँदैन, डेफिनेटली सन्चो हुँदैन। त्यस्ता प्रकारका दागहरू छन् या घाउहरू छन्, ती सन्चो भएका छैनन् भने कोषहरूको सङ्ख्यामा अत्यधिक उतार चढाव र कोषको जुन रेसियो हुन्छ, हाम्रो शरीरको कोषमा विभिन्न रेसियो हुन्छ, त्यो हजुरलाई एचए, सिएमए, एमबिबिएस डाक्टरले नि भन्न सक्नुहुन्छ। त्यस्तो कन्डिसनमा र कुनै पनि लक्षण बारम्बार आइरहेको छ या आवधिक रूपमा आएको छ या 2 वा 2 भन्दा बढी अङ्ग या प्रणालीका समस्याहरू एकैचोटि देखिएका छन्। जस्तै म एक्जाम्पल दिन्छु हजुरलाई, एउटै बच्चामा कपाल पनि झरेको छ, मुखमा घाउ पनि आएको छ र शरीरमा दागहरू पनि आएको छ भने यो डेफिनेटली इम्युन प्रणालीको रोग हो।
जस्तो एउटा मानिसलाई ज्वरो पनि आयो, भोमिट पनि भयो, यो पनि इम्युन सिस्टमको लक्षण हुन सक्छ?
त्यति मात्रैले हुँदैन सर, किनभने ज्वरो र भोमिट एउटै रोगले पनि हुनसक्छ। ज्वरो र भोमिट आउने त थुप्रै रोगहरू छन्। जस्तो हजुरलाई आउँ पऱ्यो भने पनि ज्वरो र भोमिट हुनसक्छ, पिसाबको इन्फेक्सनले पनि ज्वरो र भोमिट हुनसक्छ। ती एउटा मात्रै कन्डिसन हुन्, एउटा मात्रै रोगको कन्डिसन हो। इम्युन प्रणालीको रोगमा सर थुप्रै हामीले मानिएका थुप्रै प्रकारका लक्षणहरू एकैचोटि गुजुल्टो बनेर आउँछन्। त्यति बेला हामीले इम्युन रोग सोच्नुपर्छ। जस्तो हजुरलाई कोलाइटिस, आन्द्राको समस्या पनि छ, सँगसँगै न्युमोनिया पनि भएको छ, अब यति बेला हजुरले इम्युन प्रणालीको रोग सोच्नुपर्छ। अथवा हजुरलाई कपालको पनि रोग छ र कोष पनि कम भएका छन् भन्ने सोच्नु पर्यो। त्यस्तै हजुरको बच्चालाई उठबस गर्न पनि गाह्रो छ र छालामा पनि समस्या छ भने त्यति बेला इम्युन प्रणालीको रोग हुन सक्यो। त्यसकारण सामान्य रूपमा सम्झिनु पर्दा कुनै पनि बच्चालाई अथवा किशोर किशोरी सबैलाई बारम्बार सङ्क्रमण भएको छ वर्षमा, मैले जुन फ्रिक्वेन्सी भने, तर यसमा एक्सेप्सन पनि छ है। जस्तो रुगा मात्रै, प्रमाणित रुगा, त्यस कम्प्लिकेसन भएको छैन, जटिलता भएको छैन, निमोनिया भएको छैन, कान पाकेको छैन भने रुगा मात्रै लागेको छ भने वर्षमा 12 चोटिसम्म रुगा लागे पनि बाबुआमा आत्तिनु पर्दैन। तर कुनै रुगा पनि भाइरसले हुने हो, तर त्यस्तै कुनै अर्को भाइरल इन्फेक्सन जस्तो हजुरले चिकन पक्स भन्नु, साइटोमेगालो भाइरस भन्नु, इप्स्टेन बार भाइरस भन्नु, यस्ता प्रकारका भाइरसका इन्फेक्सनहरू फेरि 2 भन्दा बढीचोटि बारम्बार भयो भने त्यसलाई बारम्बार भनिन्छ। त्यसकारण रुगालाई एक्सेप्सनमा राखौँ। त्यो बाहेक अरू पनि कुनै पनि समस्याहरू बारम्बार भएका छन्, जनरल्ली यसको फ्रिक्वेन्सी 2 भन्दा बढीलाई मानिन्छ, कानको इन्फेक्सनलाई 4 मानिन्छ भने यो सबै रटेर बस्न जरुरी छैन। बारम्बार सङ्क्रमण भयो या आवधिक रूपमा कुनै लक्षण आइरहेको छ, जस्तै तपाईँले ज्वरो र भोमिट भन्नुभयो, भोमिट पनि चाहिँदैन सर, ज्वरो मात्रै कुनै बच्चालाई 21-21 दिनमा ज्वरो आउँछ, 28-28 दिनमा ज्वरो आउँछ, 2-2 महिनामा ज्वरो आउँछ भने त्यो डेफिनेटली अटो इन्फ्लामेटरी रोग हो। अटो इन्फ्लामेटरी रोग भनेको इम्युन असन्तुलनले गर्दा हुने रोग हो, यसमा कुनै शङ्कै
जस्तो कसैलाई एक एक महिनामा भोमिट भइरहन्छ भने त्यो पनि हुन सक्ने सम्भावना।
एकदम सही भन्नुभयो, एकदम अहिले चाहिँ ठिक भन्नुभयो कि कुनै व्यक्तिलाई बारम्बार एउटै लक्षण आइरहेको छ र त्यसको कारण पत्ता लागेको छैन भने चाहे त्यो ज्वरो होस् या भोमिट होस् या छालाको गाँठागुठी होस्, छालाको दाग होस्, एलर्जी होस्, निमोनिया होस्, नाक पाकेको, कान पाकेको, जेसुकै होस्, त्यो इम्युन प्रणालीको रोग हुनसक्छ यदि क्यान्सर होइन भने। मैले सुरुदेखि भन्दै आएको छु, क्यान्सरमा पनि यस्तै लक्षणहरू देखिन्छन्, तर क्यान्सर हो कि होइन भन्ने कुरा तपाईँलाई प्रष्ट रूपमा थाहा हुन्छ, किनभने क्यान्सरका रोगहरू चाँडै जटिलता ल्याउने खालको हुन्छ भने इम्युन प्रणालीका रोगहरूले कुनै कुनैले त चाँडै पनि ल्याउँछन्, जस्तो सिभियर कम्बाइन्ड इम्युनोडेफिसियन्सी भन्ने, यिनीहरूको नेपालीमा नाम छैन, मलाई माफ गर्नुहोला। यस्ता प्रकारका रोगहरू देखियो भने चाहिँ तत्कालै बच्चाको ज्यान जान पनि सक्छ। यस्तो प्रकारको रोगको बच्चाहरू 1-1.5 वर्षभित्र मृत्यु पनि हुन्छ। तर धेरैजसो इम्युन प्रणालीका रोगहरूले लामो समयसम्म दुःख दिन्छन् अनि मात्रै बच्चाको मृत्यु हुन्छ। र हाम्रो समाजमा दुःखको कुरा के छ भने मसँग त्यस्ता थुप्रै उदाहरणहरू छन्, कतिपय त पत्रिकामा प्रकाशित पनि छन्। एउटा बच्चालाई तपाईँलाई म सामान्य उदाहरण दिन्छु, बच्चा छ र उसलाई बारम्बार पिलो आइरहन्छ, 9-10 चोटि पिलो आयो भने पनि हाम्रो समाजमा एन्टिबायोटिक मात्रै दिएर राख्ने चलन छ। एउटा बच्चालाई 4 चोटि 5 चोटि न्युमोनिया भइसक्यो, प्रमाणित न्युमोनिया जसमा छातीमा दाग छ, त्यस्तो न्युमोनिया भइसक्दा पनि त्यसलाई बारम्बार एन्टिबायोटिक दिएर दिने बस्ने चलन छ। यो सर्वथा त्यति बेला हामी गलत छौँ। त्यति बेला यदि त्यो बच्चालाई त्यो फ्रिक्वेन्सीमा, त्यो आवृत्तिमा निमोनिया भएको छ, छालाको दाग आएको छ, एलर्जी भएको छ र हामीले बारम्बार त्यही दबाई दोहोऱ्याइरहेका छौँ, बारम्बार सिटी स्क्यान गर्दै बसिरहेका छौँ भने त्यति बेला पक्कै पनि इम्युन कमीको रोग छ कि भनेर सोचिनुपर्छ। र यो पत्ता लगाउनलाई दुःखको साथ म भन्छु, पत्ता लगाउनलाई गाह्रो छ, तर हामीले पत्ता लगायौँ चाँडै समयमा भने त्यो निदान र उपचार हुन सक्ने बिमारी हुन्। त्यसकारण हामी
डाक्टर साहबको कुरा सुन्दा त यो कुरा, किनभने स्वास्थ्य कर्मीहरू जो क्लिनिक खोलेर बस्नु भएको छ, अहिले यहाँले पनि भन्नुभयो र मैले अलिकति अगाडि पनि यो विषय उठाएको थिएँ, किनभने हामी एउटा साधारण पसलबाट नै एन्टिबायोटिक औषधिहरू पनि किनेर लगेर खाएर बारम्बार पिलो आयो भने पिलो सुकाउने भनेर औषधि खाने हाम्रो प्रचलन छ। एउटा उदाहरण दिँदाखेरि यस्ता हाम्रा धेरै समस्याहरू छन्, हामी यस्तो गर्छौँ। तसर्थ अहिले यहाँले भन्नुभएको कुरा त आम नागरिकदेखि स्वास्थ्य क्षेत्रमा लाग्नुभएका सबै मानिसहरूले मनन गर्नुपर्ने कुरा हो जस्तो लाग्यो। डाक्टर साहब, अब यो कुन चाहिँ उमेर समूहलाई हुने सम्भावना हुन्छ? हुन त यहाँले विभिन्न किसिमका बच्चादेखि वृद्धसम्मका कुराहरू बीचबिचमा जोडिरहनु भएको छ, तैपनि जोखिम समूह भनेर हामीले त्यसरी भनेका छौँ कि यो सन्दर्भमा कुनै समूह चाहिँ जोखिम समूह भनेर छुट्याइएको अवस्था छ?
हाम्रो समाजमा अर्को एउटा भ्रम छ कि इम्युन प्रणालीका रोगहरू धेरैजसो यो इम्युन कमीका रोगहरू, इम्युन प्रणालीमा तिनवटा कुरा भने मैले, बाथ रोगवाला जो इम्युन असन्तुलनको, इम्युन कमी र एलर्जी। यसमा भ्रम के छ भने इम्युन कमीका रोगहरू त धेरैजसो जन्मजात जिनको डिफेक्टले हुन्छ, त्यसो भए त बच्चैमा देखिनुपर्ने हो, ठुलो मान्छेमा किन हुन्छ होला भन्ने भ्रम होला। जिनमा डिफेक्ट भए पनि त्यसको प्रस्तुति हुने उमेर फरक हुनसक्छ। जस्तै हजुरलाई अघि मैले भनेको सिभियर कम्बाइन्ड इम्युनोडेफिसियन्सी जस्तो बिमारीमा उसको शरीरमा लड्ने टी सेल नै हुँदैन, त्यो भनेको मन्त्रालय र सेना नभएको देश जस्तै हो। भने त्यो बच्चालाई 1 वर्षभित्र नै कम्प्लिकेसन देखिएर मृत्युसम्म हुनसक्छ भने कतिपय रोगहरू तपाईँलाई म एक्जाम्पल दिन्छु, हेरिडिटरी एन्जियोइडेमा भन्ने ओठ सुन्निने, जिब्रो सुन्निने, शरीरका विभिन्न भाग सुन्निने रोग हुन्छ, त्यसले ज्यानै पनि जान सक्छ। जति बेला स्वरयन्त्र सुनिन्छ त्यसले ज्यान जान सक्छ। त्यो चाहिँ एकैचोटि जन्मेदेखि केही पनि नभएर 23 वर्ष, 35 वर्ष, 57 वर्षमा पनि देखिएको उदाहरण पनि छन्। त्यसकारण हामीले के बुझ्नुपर्छ भने जिनमा डिफेक्ट भए पनि यसको प्रस्तुत हुने उमेर फरक हुन्छ। जस्तो हजुरलाई एक्जाम्पल दिन्छु, एउटा एक्स लिङ्क्ड एगामा ग्लोबुलिनेमिया, यिनीहरूको नेपाली नाम छैन, सबै इङ्ग्लिस नाम मात्रै छ। एक्स लिङ्क्ड एगामा ग्लोबुलिनेमिया भन्ने रोगमा हाम्रो शरीरमा एन्टिबडी बन्दैन। त्यो एन्टिबडी नबन्ने रोगमा चाहिँ बच्चा 6 महिनासम्म एकदम तन्दुरुस्त हुन्छ। किन हुन्छ भन्दा आमाबाट एन्टिबडीहरू ट्रान्सफर भएको हुन्छ बच्चामा र त्यसले केही समयलाई उसलाई प्रोटेक्सन दिन्छ। जति बेला ती एन्टिबडीहरू सिद्धिन्छन् र उसको शरीरमा उत्पादन हुने एन्टिबडीहरूको सङ्ख्या कम हुन्छ, त्यसको लेभल कम हुन्छ, त्यसपछि ऊ लक्षण देखिन थाल्छ। क्रोनिक ग्रानुलोमाटस डिजिज भन्ने बिमारी बच्चामा पनि अलि ठुलो बच्चामा देखिन्छ भने ठुलो मान्छेमा 23 वर्ष 24 वर्षमा गएर नि देखिन सक्छ। त्यसकारण इम्युन कमीका अधिकांश रोगहरू, इम्युन कमीका भन्दैछु मैले, इम्युन प्रणालीको पुरै भनेको छैन, इम्युन कमीका रोगहरू मैले 3 हिस्सामा बाँडेर बोलिरहेको छु। इम्युन कमीका रोगहरू अधिकांश त बच्चा र किशोर किशोरीमा हुने भए पनि ठुलो मान्छे वयस्कमा हुने पनि इम्युन कमीका रोगहरू हुन्छन्। पहिलो कुरा यो सम्झिनु पर्यो। एलर्जीको रोग र एन्जियोइडेमा जुन सुन्निने रोग भने मैले, त्यो कुनै पनि बच्चादेखि बुढोसम्म कुनै पनि उमेरमा हुनसक्छ। कतिपय औषधिको कारणले पनि हुनसक्छ। जस्तो हजुरलाई ब्लड प्रेसरमा दिइने एउटा औषधि हुन्छ एसिई इन्हिबिटर भन्ने अथवा एन्जियोटेन्सिन रिसेप्टर ब्लकर भन्ने, तिनीहरू दिएको बच्चा या ठुलो मान्छे वयस्कमा पनि ओठ सुन्निने, जिब्रो सुन्निने जस्ता समस्याहरू देखिन सक्छन्। विभिन्न प्रकारका कारणहरू छन्। मैले बताउन खोजेको कुरा यति मात्रै हो कि उमेरको कुनै हदबन्दी छैन, कुनै पनि उमेरमा हुनसक्छ। र तेस्रो समूह जुन इम्युन असन्तुलनका रोगहरू, त्यसले गर्दा बाथ रोगहरू जन्मिन्छन्। बाथ रोगको त मैले तपाईँलाई सुरुमा पनि भने, भर्खर जन्मेको बच्चादेखि लिएर बुढो कुनै पनि उमेर समूहमा बाथ रोगहरू देखिन्छन्। तर फरक के मात्रै हो भने ठुलो मान्छेमा देखिने कतिपय बाथहरू फरक हुन्छन् जो बच्चामा हुँदैनन्, र बच्चामा देखिने कतिपय रोगहरू जस्तो कावासाकी डिजिज भन्ने रक्तनलीको बाथ हो, त्यो चाहिँ ठुलो मान्छेमा त्यति साह्रो देखिँदैन। र अर्को फरक के हो भने बच्चामा देखिने बाथहरू ठुलो मान्छेमा देखिने बाथहरूभन्दा अत्यन्तै सघन र गम्भीर हुन्छन्। तर खुसीको कुरा के पनि छ भने बच्चामा देखिने बाथहरू समयमा उपचार र निदान र उपचार गर्नुभयो भने ठुलो मान्छेको लाई जति समय दिनुपर्छ, कसैलाई त जिन्दगीभरि दिनुपर्छ भने बच्चामा त्यस्तो नपर्न सक्छ। तिनीहरूमा चाँडै रेस्पोन्स देखिने, अत्यधिक राम्रो रेस्पोन्स देखिने हुनसक्छ। तर जस्तो लुपस जस्तो रोगहरूको उदाहरण दिनु पर्यो भने ठुलो मान्छेमा देखिने लुपसका कम्प्लिकेसन जटिलताहरू जति छन् त्यो बच्चामा अझ बढी जटिलताहरू देखिन सक्छन्। तर समयमै उपचार गऱ्यो भने तिनीहरूको कालान्तरमा गएर औषधि बन्द गर्न सकिने स्थिति पनि आउन सक्छ। र यसमा अर्को गाँठी कुरा के छ भने त्यो लुपसको जुन रोग मैले भनिरहेको छु, ठुलो मान्छेमा देखिने लुपस चाहिँ धेरैजसो वातावरणीय प्रभावले, हाम्रो शरीरको जेनेटिक झुकावले मात्रै हुन्छ भने बच्चामा देखिने बाथ जुन लुपसको बाथ छ त्यो चाहिँ 5 वर्ष मुनि यदि देखियो भने त्यो जिनमा भएको गडबडीले गर्दा हुने लुपस पनि हुनसक्छ।
हजुर।
भनेको यो सुन्दाखेरि अत्यन्तै जटिल देखिन सक्छ। यस्तो बेलामा चाहिँ म के चाहिँ भन्छु भने श्रोताहरूलाई सामान्य रूपमा एक लाइन मात्रै सम्झिनुहोस्, बहुआङ्गिक बहुप्रणालीगत समस्या छ भने इम्युन प्रणालीको रोग सम्झिनुहोस् एउटा, र अर्को बारम्बार कुनै समस्या देखिएको छ, जस्तो हजुरलाई बच्चालाई एकचोटि दुईचोटि भाइरल इन्फेक्सन भयो भने तपाईँ आत्तिनु परेन, एकचोटि दुईचोटि पखाला लाग्यो भने तपाईँ आत्तिनु परेन, तर तपाईँको बच्चालाई बाह्रै मासे पखाला लागिरहेको छ भने अब तपाईँले यसको इम्युन प्रणालीमा गडबडी छ कि भनेर सोचिनु पर्यो।
हजुर।
एउटा सानो बच्चामा थाइरोइडको पनि कमी छ, पेन्क्रियाजको पनि कमी छ, त्यसले गर्दा डायबिटिज भएको छ, दुईटा हर्मोनल डिस्टर्बेन्स भयो र तपाईँको बच्चा बढेको छैन भने त्यति बेला पनि तपाईँले दुई वा दुईभन्दा बढी कुरा भयो र आवधिक रूपमा अथवा लगातार भइरहेको छ, त्यसको कारणै पत्ता लागेको छैन भने त्यति बेला सोचिनु पर्यो। त्यसकारण मेरोमा आउने, मेरो मात्रै होइन, संसारमा कुनै पनि इम्युनोलोजिस्ट, पेडियाट्रिक रुमाटोलोजिस्टकोमा आउने बच्चाहरू यति ठुलो खात बोकेर आउनुहुन्छ। त्यो पीडाका साथ भन्छु मैले कि त्यो किन भएको हो भने सामान्यतया यस्ता बिमारहरू सोच्ने चलन हुँदैन।
हजुर।
विकसित देशहरूमा त अहिले सोच्ने धेरै चलन आइसक्यो, त्यहाँ चाहिँ रिफर गर्ने पनि धेरै राम्रो चलन छ। त हाम्रोमा चाहिँ रिफरलको सिस्टम पनि बसिसकेको छैन र यस्ता विशिष्टीकृत रोगहरू हुन्छन् भन्ने सचेतनाको पनि कमी छ।
हजुर।
त्यसकारण त्यो कमीले गर्दा हजुरले भन्नुभएको जस्तो त्यो दूरदराजको क्षेत्रमा त यो बारेमा सोच्ने त कुरै भएन।
हजुर।
अनि अर्को दुःखको कुरा के छ भने ल मानौ कसैले सोचिहाल्यो भने पनि विशेषीकृत विज्ञता हासिल गरेको व्यक्तिको कमी छ। अब हाम्रो देशमा मैले जानेसम्म अरू कोही विज्ञ हुनुहुन्न र निदानका र उपचारका प्रणालीहरू पनि बाथरोगका उपचार प्रणालीहरू चाहिँ हामी कहाँ उपलब्ध छन् अलि बढी, तर इम्युन प्रणालीको कमी, जस्तै इम्युन कमीको रोग लाग्यो भने त्यसको पर्सेन्टेजमा भन्नुपर्दा 30-40% मात्रै दबाई नेपालमा उपलब्ध छ।
हजुर। हजुर।
कोही व्यक्तिले त्यो किनेर ल्यायो भने पनि बिना बिल ल्याउनु पर्ने अवस्था छ हाम्रो देशमा, किनभने सरकारले त्यसलाई त्यसतिर सोचेकै छैन।
हजुर।
मैले त भन्छु सुतेर बसेको छ हाम्रो सरकारी संयन्त्रहरू, स्वास्थ्य निकायहरू भन्छु म त, किनभने यस्ता प्रकारका रोगहरूमा।
हजुर। हजुर। डाक्टर साहब, अब हामीसँग समय पनि अलिकति थोरै छ, यहाँले महत्त्वपूर्ण कुरा उठाइरहँदा रहँदै मैले फेरि थप अरू जिज्ञासा राख्न चाहेँ।
हजुर
यत्रा समस्याहरू छन्, यो अहिले यहाँले यति धेरै कुराहरू उजागर गरिरहनु भएको छ, तर अब यो अवस्थामा समाधानको उपाय के हो? एउटा व्यक्ति, घर, परिवार, समाज, किनभने यहाँहरूको एक्लो प्रयासले त यो समाधान हुन नसक्ला।
हजुर
यसका लागि व्यक्तिको भूमिका के, समाजको भूमिका के, घर परिवारको भूमिका के, अहिले सरकारको प्रसङ्ग उठेको छ, सरकारको भूमिका के, होइन, सरोकारवालाहरूको भूमिका के, कस कसले के के गर्यो भने हामी यो रोग, शरीरको प्रतिरक्षा प्रणाली कमजोर भएर जुन किसिमका रोगहरू हामीले बेहोरिरहेका छौँ, भोगिरहेका छौँ, यसबाट पार पाउन सकिन्छ होला, स्वस्थ समाज निर्माण गर्न सकिन्छ होला, यसमा कस कसको भूमिका के देख्नुहुन्छ?
हजुर। यसमा अब मैले हजुरलाई अघि भने जो जन्मजात जिनमा डिफेक्ट भएर हुने कुरा छ त्यसलाई जिन हजुरले बदल्न सक्नुहुन्न, बदल्न केही रूपमा मोडिफाई गर्न सकिन्छ बोन म्यारो प्रत्यारोपण गरेर, त्यो एउटा हिस्सा छ, त्यो छुट्टै एउटा पाटो भयो। तर हजुरले भनेअनुसार कुनै बच्चालाई अथवा किशोर किशोरीलाई कसैलाई त्यसको इम्युन प्रणालीमा आमूल परिवर्तन ल्याउँछु कुनै कुरा गरेर, केही कुरा खाएर, औषधि खाएर भन्ने सम्भव छैन। मैले सबै ठाउँमा भन्दै आएको कुरा के छ भने हजुरहरूले इम्युन प्रणालीलाई चुस्त बनाउन कुनै बजारमा पाइने झोल या पाउडरहरू जो इम्युन बुस्टरको रूपमा पाइएका छन् त्यसको पछाडि नलाग्नु। भारतमा बाबाको नाममा थुप्रै यस्ता उत्पादनहरू भइरहेका छन्, त्यो हाम्रो आँखामा छारो हाल्ने प्रक्रिया हो, त्यसको पछाडि नलागौँ, पहिलो कुरा। दोस्रो, सन्तुलित भोजन, यसमा carbohydrate, protein, fat, mineral, vitamin, पानी, फाइबर 7वटा कुरा पर्छन्। यो सन्तुलित भोजन, निद्रा, व्यायाम र तनावरहित अवस्था, यो 4वटा कुरामा ध्यान दियौँ भने मात्रै हाम्रो इम्युन सिस्टमलाई चुस्त बनाउन सकिन्छ। त्यस्तो कुनै औषधि छैन जसले तपाईँको इम्युन सिस्टमलाई बुस्ट गरोस्। बुस्ट भनेको अहिलेको लेभल जस्तो छ त्योभन्दा माथि लाने हो, त्यस्तो बुस्ट गर्ने कुनै औषधि छैन। तर श्वास प्रश्वास प्रणाली, स्नायु प्रणाली, मांसपेशी प्रणालीलाई काम गर्नलाई जसरी मिनरल्स, भिटामिन्सहरू जसरी चाहिन्छ, त्यस्तै इम्युन प्रणालीलाई पनि चुस्त रूपमा काम गर्नको लागि ती तत्त्वहरू चाहिन्छ। त्यसकारण हजुरहरूले कोरोनाको बेलामा सुन्नुभयो होला, जिङ्क खायो भने इम्युन बढ्छ, इम्युनिटी बढ्छ, भिटामिन सी खाए बढ्छ, के के भनेर फैलाएको कुरा छ। बढ्ने होइन, प्रणालीलाई सुचारू रूपमा काम गर्नलाई ती तत्त्वहरू उत्प्रेरकको रूपमा चाहिने तत्त्व हुन्, ती चाहिन्छन्, त्यो खानुपर्छ। मैले खानु पर्दैन भन्दिनँ, तर त्यो ट्याब्लेट किनेर खानु जरुरी छैन, तपाईँको भोजनमै त्यो कुरा पाइन्छ, भान्सामै छ।
हाम्रो भान्सामै छ।
त्यसकारण बच्चालाई अथवा किशोर किशोरीलाई सन्तुलित आहार दिनुहोस्, निद्रा दिनुहोस्, व्यायाम दिनुहोस् र तनावरहित अवस्था दिनु। व्यक्तिगत तवरमा गर्न सकिने कुरा यो। अब हजुरले थुप्रै कुरा उठाउनु भएको छ प्रश्नमा, सरकारवालाले गर्नुपर्ने कुरा के हो भने तपाईँले जुन यो प्रयास गर्नुभएको छ, 2 दिन पहिला एउटा नेपालमा मैले डायग्नोसिस गरेका बिरामीहरूको एउटा सङ्गठन खोल्नु भएको छ। सरकार सुतेर बसेको हुनाले उहाँहरू बिचरा आफै पैसा उठाएर सचेतनाको कार्यक्रमहरू अहिले दुई ठाउँमा झापा र पोखरामा भइसक्यो। त्यस्तै गरेर सरकारवालाहरूले अलिकति ए यस्ता रोगहरू पनि हुँदो रहेछन् है, यो क्यान्सरभन्दा पनि खतरनाक हो सर, किनभने क्यान्सरले त झ्याप्पै कि मार्छ कि सन्चो बनाउन सकिन्छ, त्यसपछि आमा बुवाको टेन्सन अलिकति कम हुन्छ। यसले त बच्चाको बुवा आमाहरू तपाईँलाई म भन्छु 80-90 चोटि भर्ना हुन्छ, 400-500वटा डक्टरलाई देखाइरहनु भएको हुन्छ, जहाँ गए पनि त्यही complete blood count, haemoglobin, TLC, liver function test बाहेक अरू टेस्ट भएको देखिँदैन। उहाँहरूलाई लाग्छ कि यति धेरै टेस्ट भइसक्यो, तर एउटै टेस्ट दोहोरिरहेको हुन्छ, एउटै सिटी स्क्यान दोहोरिरहेको हुन्छ, त्यसले बिमार पत्ता लाग्दैन।
हजुर हजुर।
हजुरलाई त्यो जे कुरा जस्तो टिबी पत्ता लाउनु पर्यो भने त तपाईँले खकारको जाँच गर्न जरुरी छ नि त, हजुरले 50 चोटि पनि सिबिसी गरेर टिबीको जाँच पत्ता लाग्दैन।
भनेपछि धेरै पटक कुनै रोगको परीक्षण गरिरहनु भन्दा यहाँहरूले विषय बदलेर ठाउँमा आउनु पर्यो आम मानिसले।
हो, एकदम सही भन्नुभयो, हो पर्यो। अनि अर्को कुरा सरोकारवालाले गर्नुपर्ने त्यो कुरा भयो र हाम्रो देशको स्वास्थ्य संयन्त्र र सरकार अथवा स्वास्थ्य मन्त्रालय भनौँ न, उहाँहरूले चाहिँ गर्नुपर्ने कुरा के हो भने यो पनि बिमार हो, यसका बिमारीहरू चाहिँ मर्ने नियति लिएर जन्मेका मान्छे होइनन्। जसरी हजुरहरूले क्यान्सरलाई हेरिरहनु भएको छ, किडनी फेल भएको पेसेन्टलाई हेरिरहनु भएको छ, यो इम्युन कमीको रोग पनि त्यत्तिकै खतरनाक र त्यत्तिकै जटिलता भएको रोग हो। तर मैले 4 वर्षदेखि प्रयास गर्दा पनि कुनै पनि स्वास्थ्य संस्थाले इम्युनोलोजीमा इन्ट्रेस्ट देखाएको देखिँदैन। आज तपाईँहरू जस्तो सञ्चारकर्मीले बरु केही मात्रामा यसलाई स्थान दिनुभएको छ, तर त्यस्ता बच्चाहरू, तपाईँलाई म सिन्धुलीको बच्चाको कहानी भन्छु, उहाँले 8वटा बच्चा गुमाइसक्नु भएको छ पिलो मात्रै आएर। क्रोनिक ग्रानुलोमाटस डिजिज भन्ने एउटा सामान्य 2टा ट्याब्लेट दिएर ठिक पार्न सकिने बिमारी हो, इम्युन कमीको रोग हो। यो कुरामा हाम्रो स्वास्थ्य संयन्त्रले विशिष्टीकृत विज्ञता भएका कुनै पनि व्यक्तिलाई एक्सेप्टै गर्दैन, हेर्नु, स्वीकारै गर्दैन।
हजुर
हामी जस्तो व्यक्ति प्राइभेट हस्पिटलमा होइन, सरकारी अस्पतालमा हुनुपर्ने हो। किन सरकारीमा हुनुपर्ने हो भने मैले अहिले यो रेडियोमा भन्नुभन्दा पनि त्यो एमबिबिएस गर्दै गरेको के अरे हाम्रो विद्यार्थीलाई, एमडी गर्दै गरेको विद्यार्थीलाई यदि यही कुरा पढाउन सक्यो भने उसले ठुलो परिवर्तन ल्याउन सक्छ। एउटा हाम्रो देशमा जति पनि मेडिकल कलेजहरू छन् त्यहाँ हामीले जुमबाट प्रोग्राम गरौँ, अथवा ल म टिचिङ हस्पिटलमै छु, कुनै पनि टिचिङ हस्पिटलमा छु भने त्यहाँ भएका कमसेकम जतिजना 18 जना एमडी गरेका विद्यार्थी हुनुहुन्छ भने गर्दै गरेका उहाँहरूले त इम्युन कमीका रोग पनि हुँदो रहेछन् है भनेर त सचेत हुनुहुन्छ।
हजुर।
अब उहाँले त्यो नलेज अर्को 18 जनालाई दिनुहुन्छ। यसरी समाज बदलिने हो। तर यसप्रति हाम्रो मन्त्रालय, हाम्रो स्वास्थ्य संकाय, हाम्रा कुनै पनि मेडिकल कलेजहरूले मैले फ्रीमा पढाउँछु, मलाई केही पैसा दिनु पर्दैन, तपाईँहरूले विद्यार्थीलाई पढाउनु मात्रै दिनुहोस् भन्दा पनि स्वीकार गर्नुहुन्न। हाम्रो कतिसम्म नेगेटिभ धारणा छ भने सर
यसप्रति राज्यको पनि ध्यान जानु पर्यो। हामी समग्रमा यति बुझौँ।
पर्यो पर्यो। हजुर
डाक्टर साहब, अब हामी हाम्रो सेवाको एकदम अन्त्यतिर आइसकेका छौँ। निर्धारित समयभित्र बस्नुपर्ने हुनाले हामीले धेरै लामा कुराकानी यस विषयमा धेरै प्रस्तुत गर्न सकेनौँ।
हजुर
फेरि पछाडिका श्रृङ्खलाहरूमा हामी यो विषयलाई जोड्दै जानेछौँ।
हजुर हजुर हजुर
अब हामी हाम्रो संवादको अन्त्यतिर आइसकेका छौँ।
हजुर
हाम्रो संवादको यो अन्त्यमा थोरै समय मात्रै बाँकी रहेको यो अवस्थामा अब करोडौँ श्रोताहरूले रेडियो नेपाल मार्फत र सामाजिक सञ्जाल मार्फत हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, देखिरहनु भएको छ।
हजुर
यो सन्दर्भमा यहाँले संक्षेपमा भन्नुपर्ने अरू केही कुरा छ यो विषयलाई लिएर?
हजुर, मलाई एकदम मनमा लागेको कुरा के भन्न चाहन्छु भने सबै मलाई थाहा छ कि हाम्रो क्रय शक्ति कम छ। हामीले कतिपय त चप्पल, चुडेको चप्पल लाएर म कहाँ आउनुहुन्छ, म बुझ्छु सबैको पीडा, तर त्यो हाम्रो वस्तुस्थिति, हाम्रो महँगी, हाम्रो सबै ल्याब टेस्टहरू महँगो हुनु, उपलब्ध नहुनु, यो सबै पीडाहरू आफ्नो ठाउँमा छन्। तर पनि म अभिभावकहरूबाट परिवर्तनको के आशा गर्छु भने तपाईँहरू कुनै पनि लक्षण बारम्बार भएको छ भने एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ 50 चोटि एउटै टेस्ट गरेर नबस्नुहोस्, लक्षण पालेर नबस्नु। मैले गाउँको क्षेत्रमा धेरैजसो देख्ने समस्या चाहिँ लक्षण चाहिँ पालेर बसेको देख्छु र एउटादेखि अर्को त्यहीँ वरिपरि भएका डक्टरहरू मात्रै कन्सल्ट गरेर बसिरहेको देख्छु। त्यस्तो बेलामा यदि तपाईँको बच्चालाई थुप्रै अङ्गमा र थुप्रै प्रणालीमा, विशेष गरी दुई वा दुईभन्दा बढी प्रणाली र अङ्गहरूमा समस्या भएका छन् भने त्यति बेला तपाईँले विशिष्टीकृत विज्ञको सल्लाह लिन जरुरी छ। यति मात्रै सोच्नुभयो भने तपाईँको बच्चाको निदान हुनसक्छ। निदान भयो भने त फेरि आधिकारिक संस्थाहरूमा गएर पनि सहयोगको याचना गरेर पनि उपचार गर्न सकिन्छ। त्यसकारण बिमारको लक्षण पालेर नबस्दिनुहोस्। यति मात्रै गर्नुभयो भने इम्युन कमीका रोगहरू पत्ता लाग्न सक्छ।
हजुर डाक्टर साहब, आफ्नो व्यस्त समयका बावजुद अमूल्य समय र विचार उपलब्ध गराइदिनु भयो। यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हजुर, हजुरलाई पनि धन्यवाद मौकाको लागि।
हजुर, नमस्कार।